स्वास्थ्यको लागि खेलकुद भन्ने मूल नाराका साथ सहयोग गर्नुभएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी मनोज गुरुङज्यूले रु 2000 रुपियाँ दिनुभएको छ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी दिलु गुरुङ 10,000 प्रदान गर्नुभएको छ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी शिव श्रेष्ठज्यूले रु 2000 दिनुभएको छ, उहाँलाई पनि। सूर्य तिवारीज्यूले रु 4000 प्रदान गर्नुभएको छ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी विवेक मल्लज्यूले रु 505 प्रदान गर्नुभएको छ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी कुबिर जङ गुरुङज्यूबाट रु 1500 प्राप्त भएको छ। त्यसै गरी कान्टु गुरुङज्यूबाट रु 5500 प्राप्त भएको छ। त्यसै गरी निशान पुनज्यूबाट, दिप्सन गुरुङज्यूबाट रु 10,000 प्राप्त भएको छ। त्यसै गरी नमु परिवार परियारज्यूबाट रु 5000 प्राप्त भएको छ। त्यसै गरी राहुल किराना स्टोरबाट 3100 प्राप्त भएको छ, 150 प्राप्त भएको छ, 3150 प्राप्त भएको छ। त्यसै गरी विज्ञान गुरुङज्यूबाट रु 2000, त्यसै गरी सुजन भाइबाट रु 5055 प्राप्त भएको छ। त्यसै गरी निर्मल गुरुङज्यूबाट रु 5500 प्राप्त भएको छ। त्यसै गरी लीलाराम गुरुङज्यूबाट रु 2000 प्राप्त भएको छ। त्यसै गरी क्रिस गुरुङज्यूबाट 5010 प्राप्त भएको छ। त्यसै गरी मिन बहादुर पुन 16,155 प्राप्त भएको छ, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी ओम गुरुङज्यूबाट रु 15,000 प्राप्त भएको छ। त्यसै गरी एसएनएस कोल्ड स्टोरबाट रु 2000 प्राप्त भएको छ। त्यसै गरी लाउरे भाइबाट रु 5100 प्राप्त भएको छ। त्यसै गरी बिरु गुरुङज्यूबाट रु 10,000 प्राप्त भएको छ। त्यसै गरी लालकाजी पुनज्यूबाट रु 5000 प्राप्त भएको छ। त्यसै गरी दिपेश थापा मगरज्यूबाट रु 20,500 प्राप्त भएको छ। त्यसै गरी प्रकाश गुरुङज्यूबाट, माफ गर्नुहोला, प्रकाश गुरुङज्यूबाट रु 1605 प्राप्त भएको छ। त्यसै गरी अजय परियारबाट रु 555 प्राप्त भएको छ। त्यसै गरी देव केसीज्यूबाट रु 1000 प्राप्त भएको छ। त्यसै गरी गुणनिधि पुरीज्यूबाट एक सेट नेट प्राप्त भएको छ। त्यसै गरी सृजना आमा समूहबाट रु 2500 प्राप्त भएको छ। र त्यसै गरी अल पसलबाट रु 2050 प्राप्त भएको छ। हाम्रो यस कार्यक्रमलाई सहयोग गरिदिनुहुने सम्पूर्ण सहयोगी मनहरूलाई हामीलाई सहयोग गर्ने। त्यसै गरी विवेक गौचनबाट रु 11,111 प्राप्त भएको छ। त्यसै गरी लक्ष्मण सेनज्यूबाट रु 2000 प्राप्त भएको छ। त्यसै गरी सागर पल्लीज्यूबाट रु 5000 प्राप्त भएको छ। शुभम गुरुङज्यूबाट पनि हामीलाई 5000 सहयोग प्राप्त भएको छ। त्यसै गरी महादेव खड्काज्यूबाट पनि रु 1500 प्राप्त भएको छ। करण सुनचाँदी पसल बनकट्टीबाट पनि रु 2500 प्राप्त भएको छ, 5 प्राप्त भएको छ। हाम्रो यस 9A side खुल्ला नकआउट फुटबल प्रतियोगितालाई सहयोग गरिदिनुहुने सहयोगी हातहरूलाई हामी सम्झना युवा क्लब परिवारको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
फेरि हान्यो, हात बाहिर हान्यो यार। ओहो यार, चान्स।
है, कस्तो स्लो हानेछ यार। समाते यार। है, कति माथि हानेको यार। 3 number out, 6 number in. Offside. औ समाते यार। फेरि गोल हान्यो, फेरि गोल हान्यो।
पुनः एकपटक युक्ति प्रहरीमा खेलिराख्नु भएको छ। जर्सी नम्बर 22 ले यो तेस्रो गोल प्रहार गर्नुभएको थियो।
पकडे यार किपरले, फेरि गोल खायो। यो बाहिर गयो।
बाहिर फालेछ यार। गोल भयो, एक गोल भयो।
उदय युवा क्लब बर्दघाट 14ले एक गोल फर्काउनु भएको छ र खेल 3-1 मा चलिरहेको छ।
आउट, अफसाइड,
आफ्नो छोटो मिठो शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
हाइट यो गेममा यार।
धन्यवाद। कार्यक्रम सञ्चालक म्याडम, आजदेखि सुरु भएको छ। यस खेलकुद कार्यक्रमका अध्यक्ष सम्झना क्लबका अध्यक्ष खुसीमान गुरुङज्यू, त्यस्तै गरी जिल्ला खेलकुद सङ्घका वरिष्ठ अध्यक्षज्यू लगायत सम्पूर्ण तह र तबकाका खेलकुद समिति एवं प्रतिनिधिज्यूहरू, आज यस खेलमा उपस्थित वडा नम्बर 5 का वडा अध्यक्ष, वार्ड नम्बर 3 का वडा अध्यक्ष पविन गुरुङज्यू र यहाँ मञ्चमा उपस्थित जनप्रतिनिधि एवं कार्यपालिका सदस्यज्यू, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने खानेपानी वन उपभोक्ता समिति का अध्यक्ष एवं पूर्व